डन शैलीमा आएर मेयर जस्तो मान्छेले त्यसरी भत्काउन पाइने त, जनतालाई आतङ्कित पार्ने, त्यसो गर्न मिल्छ?
अनि यहाँ सुन्नुहोस्, आतंकित गर्न पाइँदैन, आतंकित गर्न पाइँदैन। उनी स्थानीय सरकार प्रमुख हुन्, तर कानुन हातमा लिएर ठुल्ठुला मान्छेसँग फोटो खिचाएर मार्सी भात खुवाएर जुन ब्रह्मलुट गर्नेहरू र क्षणिक तपाईँको पक्ष पोषण गरेर आज राज्यले त्यो बेला पनि लुटे, राणाकालीन पञ्चायतकालीन पनि लुटे, प्रजातन्त्रकालीन पनि लुटे र अहिले लोकतन्त्र गणतन्त्र त्यस्ताका लागि आउँदो रहेछ भन्ने कुरा गर्नेलाई त बालेनले ठिकै गरेका हुन्। हेर्नुहोस्,
केपी ओलीसँग फोटो र पछि महेश बस्नेत पनि राति 12-1 बजे स्ट्याटस लेखे कि यस्तालाई ठेगाना लाग्छ है।
नाइट
बालेनजीलाई महेश बस्नेतको एट्याक छ।
यहाँ सुन्नुहोस्, महेश बस्नेतको एट्याक कोसँग छ?
अब समस्या आयो कि आयो?
ऊ आफूलाई त्यो भक्तपुरतिर एउटा काँठे एरियाको डन सम्झिने कारणले गर्दा महेश बस्नेत कमरेडको यो बानी छ। हेर्नुहोस् है, हो उनीसँग नजिकता हुन सक्छ। जस्तै कतिपय प्रसङ्गमा हाम्रो जनयुद्धकालमा पनि त एक से एक हामीले बिगार्नको लागि हाम्रो नजिक भए त ठुला ठालुहरू, लानु चौधरी त कहिले पनि तिनलाई मैले ठाउँ दिइनँ। किन भन्दाखेरि ठ्याक्कै वर्गीय वार थियो, त्यही अनुसार हामीले बिहेभ गऱ्यौँ, त्यही अनुसारको नजिकता रह्यौँ। तर त्यस्तै त्यस्तै मान्छेको चुङ्गुलमा प्रचण्ड खेमा पर्यो, पर्दाखेरिको हविगत के भयो त? आज महेश बस्नेत पनि त्यस्तै जबरजस्ती कानुन मिच्नेको चुङ्गुलमा फस्दैछन् र उनको पनि मन्त्री एकचोटि भए अर्कोचोटि के अरे बन्नेवाला थियो गृहमन्त्री होइन, खुस्किनुको कारण के थियो? एउटा टिचरले कपी चेक गर्दाखेरि त उसको धेरै कुरा विश्लेषण गर्छ त, एक वर्षको उसको गतिविधि विश्लेषण गर्छ नि। यहाँ पनि त्यस्तै भएको। अब
बालेन शाहलाई ठेगाना लगाइदिन्छु भनिसके महेश बस्नेतले,
के ठेगाना लाउँछन्? यत्रो दिन कमाएको हो, राजनीतिक पुरानो हुन् महेश बस्नेतजी, कमरेड विद्यार्थी कालदेखि आउनु भएको छ होइन। एउटा कुरा बालेनले ठेगान लाउँछु भनेर महेश बस्नेत लाग्नुभयो भने आजसम्म राजनीतिकमा पाएका प्रगतिहरू दुर्गतितिर जान सक्छ। यो मूल्य एउटा स्वतन्त्रसँग महेश बस्नेत लाग्नु भनेको के हो?
तर लागिसक्यो नि त। हेर्नुहोस्, विराटले एट्याक गरेको छ, कुराकानी थर्काइदिएको छ होइन, दुई चारजना फेसबुकेलाई मेरै नेतृत्वमा सुधार गृहमा लगिदिन्छु सर भनिसके।
त लाज उनैले हो। नै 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 महेश बस्नेत कमरेडलाई लाज हुन्छ, म उहाँलाई भन्छु, महेश बस्नेत कमरेडलाई लाज यहाँको हुन्छ कमरेड। किन भन्दाखेरि यहाँले उपमेयर जिताउनको निम्ति उहाँलाई तपाईँहरूले साथ दिनुभएको छ होइन। त्यस कारणले यो घुमाइ फिराइ यता गाला हान्दा आफ्नै उता गाला हान्दा आफ्नै हुन्छ। महेश बस्नेतजीलाई मात्रै होइन कि नेकपा एमाले पार्टीलाई हुन जान्छ।
तर महेश बस्नेतलाई किन
महेश बस्नेतजीको त एउटा नाम मात्रै मुछ्यो अथवा सँगै उहाँहरूको लिङ्क अफ कन्डक्ट हुनुको कारणले।
उहाँ आफै आक्रोशमा आउनुभयो कि?
अब त्यो उहाँ साँच्चै वामपन्थी हो, समाजवादी हो भने त महेश बस्नेतजीले हो एक्सनमा क्षणिक क्षतिकरणलाई कति भयो या नदानमा भयो या जान भयो भनेर उहाँले बोल्नु स्वाभाविक हो। तर मैले भन्न खोजे महेश बस्नेतजी वामपन्थी हो भने यसको डिटेल बुझेर मात्रै आक्रोशमा आउनु बेटर होला। किनभने युवा साथी हो, जे पनि यो देशको युवा धरोहर हो, काँधमा जिम्मेवारी बोक्ने व्यक्ति हो उहाँ। यति त बोल्नु हुँदैन थियो नि।
तर बालेनदेखि डरायो नि त महेश बस्नेत, अथवा केपी ओली अथवा चाहिँ नेकपा एमाले डराएको मानिन्छ यहाँ त।
के नै नै डराउने त होइन, कसले डरायो कसलाई डराएको त होइन, त्यो होइन। यति हुन्छ त्यो नेकपा एमाले डराएको होइन कि व्यक्तिगत लिङ्क अफ कन्डक्टको कारणले गर्दाखेरि महेश बस्नेत कमरेड बोलेको हुनुपर्छ होइन उहाँको। किन भन्दाखेरि अल्फा बिटा पनि यही तपाईँको पुतली सडकबाट सुरुवात गरेको हो, जहाँ अहिले श्रेष्ठ फोटोकपी ठुलो फोटोकपी छ नि, त्यहाँ त सुरुवात गरेको एउटा इन्स्टिच्युट हो, मलाई थाहा छ।
तर महेश बस्नेतले त यतिसम्म च्यालेन्ज दिनुभयो कि काजमा बरु सूर्यविनायक आएर मेरो घरको नक्सा हेर्नुहोस् भन्नु, उहाँलाई किन त्यति धेरै पीडा पऱ्यो अल्फा बिटाको भत्काउँदाखेरि महेश बस्नेतलाई?
धेरै दुःखपूर्ण गएका हुन्। त कहीँ न कहीँ कनेक्सन छ नि लेनदेनको, बुझ्नुहोस् न। अब मैले त्यतैतिर म जान खोजिरहेको थिएँ, यहाँले कोट्याइहाल्नु किन कनेक्सन?
कहाँबाट कनेक्सन हुन्छ? खालि आशंका मात्रै गर्ने।
हत्तेरिका, अहिलेको नवधनाढ्यहरू रातारात काङ्ग्रेस रापर्वको भन्दा त्यही हैसियतको धनाढ्यहरू एमालेमा उत्पादन भइसकेका छन्, त्यसपछि माओवादीमा भइसकेका छन्, त्यसपछि मधेसीहरूको त पुरानै विरासत छ, अझै उही पाराको हरिलठैत पारा छ हेर्नुहोस्। त अल्फा बिटामा कनेक्सन हुनु महेश बस्नेतको स्वाभाविक कुरा होला पनि। उहाँ चाहिँ बुद्धिजीवी या शिक्षक क्षेत्रभित्र उडुचकी वर्गीय जनवर्गीय सङ्गठन हुन्छ नि त पार्टीभित्र, त्यसमध्येको अल्फा बिटाको हुन सक्नुहुन्छ उहाँहरू त्यहाँ शिक्षण क्षेत्रभित्र वर्गीय जनवर्गीय सङ्गठनभित्र हुन सक्नुहुन्छ उहाँले, त्यस कारणले बोल्नुपर्ने बाध्यता उहाँलाई। तर उहाँले जुन मेरो घरको नक्सा हेर्न आउनुहोस् भन्नुभयो नि, यत्रो नेता भएर बिर्से क्या हो? त्यो मिल्छ कि मिल्दैन प्रोटोकली कानुनको विधान अन्तर्गत बालेन शाह जान नसक्ने भएर त उनले च्यालेन्ज गरे। त्यो केटाकेटी कुरा गर्ने हो बरु।
केटाकेटी ठुलै कुरो मानियो नि यो त। महेश बस्नेत जस्तो मान्छेले एट्याक गर्ने, दोहोरी खेल्ने बालेन र महेश बस्नेत नक्सा मेरो घर हान बरु।
त्यो हैसियत देखाइहाल्यो नि। पहिलो कुरा त उसँग राजनीतिक नलेज छैन, एकाडेमिक हिसाबले ऊ इन्जिनियर हो, उसको प्रखरता छैन राजनीतिकमा। उपमेयर प्राप्त जिताउनको लागि पहिले किन सहयोग गरे
होइन, वडा अध्यक्षदेखि नै बालेन शाहलाई एट्याक गर्ने क्रम हुँदा अब महेश बस्नेतदेखि केपी ओलीसम्म पुग्यो कि यो कुरा नि मान्छे यहाँ मेन कुरा
त हो, यही हो। मैले यत्रो वर्ष तपाईँहरू हामी संवाद गऱ्यौँ, अन्तर संवाद, मैले भन्न खोजेँ त्यो दिन म यस्तै यस्तै दिनको प्रतीक्षामा थिएँ निरौलाजी। सारा देशले यिनलाई नेता मानिरहेको छ, तिनीहरू एउटा टोले टाकुरे हुन्छ नि, भुराहरू टाकुरेहरू हुन्छ नि, एउटा सर्टेन एरियाको ऊ चलाइरहेको हुन्छन् कि गाउँ टोलमा, त्यो टोले एउटा सदस्यताको व्यवहार देखाइहाल्छ।
त्यही देखिँदैछ अहिले।
यही देखिँदैछ त। यिनको राजनीतिक प्रशिक्षणको हैसियत छ कि छैन अथवा कुन ठाउँमा म के बोल्नुपर्छ त थाहा छैन। ल हामीलाई त गाली गर्छन् जे पाए पनि युट्युबमा बोल्छ भनेर, तिम्रो चाहिँ जे पाए त्यो एउटा गाउँको एउटा सामान्य नागरिकले जे व्यवहार गर्छ त्यो व्यवहार त तपाईँहरू देखिरहेछ।
तर भक्तपुरमा राम्रो विकास
अनि हामी नेपाली जनता उल्लु यिनलाई भोट दिएर हामी देश जिम्मा लाउँछौँ, अनि कहाँबाट नेपाली जनताले राम्रो कुरा पाउँ? बालेनले सहरी व्यवस्था, सहरी मन्त्रीले केही गर्न सकेन नि। अहिले छ त एउटा थारू मेटमणि थारू भन्ने छ त त्यहाँ एकीकृत यसबाट, त्यो के व्यवस्थापन गर्थ्यो? आफ्नै व्यवस्थापन गरिरहेको छैन त्यसले, होइन? र रामकुमारीकै कुरा आयो
योभन्दा अगाडिको रामकुमारीकै कुरो आयो, अहिले मैले गर्न चाहिँ सकेको थिइनँ, सुरु गरेको थिएँ, अब तपाईँलाई सहयोग गर्छु भनिसकिने,
हो नै त, त्यो त ढोङ हो। जहाँनिर कलम चलाउने ठाउँमा, आदेश दिने ठाउँमा सकेनन् भने अब चाहिँ के अर्का भुइँ चढेर सक्छिन् रामकुमारी झाँक्रीले? हामीले त हाम्रो हातमा आउँदा हामीले पावरदेखि भिजन प्रयोग गऱ्यौँ।
गर्न पाइनँ काम,
जब विद्रोही पार्टीमा
बिचरा उसले काम गर्न नपाएर रुँदै थियो कि आएको हेर्नु राजीनामा दिँदाखेरि।
मान्छे 24 घन्टाभित्र कायापलट पल्टाउँछ हो। बालेन शाह जस्तो एउटा प्रोफेसन, एउटा जागिर खाइरहेको मान्छे टपक्क आए भए बेग्लै कुरा हुन्थ्यो। विद्यार्थी कालदेखि महेश बस्नेतजी र तपाईँको रामकुमारी झाँक्री दुइटै कमरेडहरू विद्यार्थी कालदेखि राजनीति गर्दै आउनु भएको होइन र? एकछिन महेश बस्नेतको कुराले यहाँ म्यानेज गरौँ। रामकुमारी झाँक्रीको प्रसङ्गमा रामकुमारी झाँक्रीले जहाँ कलम चलाउने आदेश दिने त्यो बेल्टको नेपालको सहरी विकासलाई यति राम्रोसँग व्यवस्थित एउटा भिजन त दिन सकिनन्, अनि के रुएर त्यो मैले गोहीको आँसु जस्तो चुहाउँदै हिँडे बेकारमा? असक्षमको अन्तिम प्रकाश त देखाए होइन। तपाईँको कोरोना आएको नाउँमा तपाईँको के गरी सफल गराउनु पर्ने योगेशजीले असक्षमता देखाउनु भएन पर्यटन मन्त्री हुँदाखेरि, के अहिले ट्याउ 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 गर्नुहुन्छ?
तर अब बालेन शाहदेखि डराएकै मान्छे डोजर देख्ने बित्तिकै आयो कि भत्काउने हो कि अथवा
मैले भने नि स्थानीय सरकारले उनलाई आदेश दिएको छ, किनभने विदेशमा हेर्नुहोस् महानगरपालिका भनेको लोकल गभर्नेन्टको टप वान तपाईँको हेड अफ अफिस हो र त्यहाँ एउटा मन्त्रालयभन्दा पावरफुल हुन्छ। तर हाम्रो यहाँ त्यो थिएन, कर्मचारीले एउटा नलायक मेयरलाई घुमाएको घुमाइ गर्थ्यो। हेर्नुहोस् त्यसलाई अलिकति क्रस गरेका हुन् र काठमाडौँको व्यवस्थापनको निम्ति यहाँको वामपन्थी भाषामा जनसरकार प्रमुख हुन् तिनी, यति त गर्नुपर्छ हेर्नुहोस्। तर कतिपय कुरा आफ्नो गलत पावर या राज्यले स्थानीय सरकारले दिएको कानुनको विधा बाहिर गएर त गर्नु हुँदैन। एउटा कुरा हेर्नुहोस्, ठेस कहाँसम्म लाग्यो बालेनको हिजो अल्फा बिटामा डोजर चलाउँदाखेरि कसलाई उद्योग वाणिज्य महासङ्घलाई असर पर्यो, त्यसलाई किन असर पर्यो?
विज्ञप्ति व्यापारिक हिसाबमा कनेक्सन छ नि त त्यहाँ। अब अरू व्यापारी अरू उद्योग वाणिज्य सङ्घका सदस्यहरूकोमा फेरि हान्न सक्छन् व्यापारीले बालेनले।
के कनेक्सन हो? त सरकारलाई अमुक व्यक्तिले पैसा दिएर मन्त्री नलायक भेजालाई किनेका छन्, त्यसैले त डराए। कुरो यो बुझ्नु पर्यो नि 3 करोड जनताले।
त्यहाँदेखि महेश बस्नेतसम्म राति त पुग्यो कनेक्सन, र महेश बस्नेत तर्सियो राति।
त्यही त डर हुनु, गल्ती गरेछन् त डर छ। लाहानु चौधरीले आज गल्ती गरेको भए माओवादीमा तपाईँहरूसँग यतिको फ्रेसली म बोल्न सक्थेँ? यो इनर्जी कहाँबाट आयो अथवा सत्य बोल्ने कहाँबाट आयो?
बालेन शाहलाई कहाँबाट आयो यसरी? आज फेरि गएर राजधानीको विभागमा हानिसके त्रिपुरेश्वरको राजधानी विभाग।
किनभने उनी इलेक्टेड जनप्रतिनिधि हुन्। जुन दिन उनी जनताले दिएर स्थानीय सरकारमा कानुनमा उल्लेखित भएका र सरकारले दिएको आदेशभन्दा बाहिर गए त्यो दिन त उनको पनि पतनको दिन आउँछ।
तर यहाँ उद्योग वाणिज्यदेखि लिएर सारा पार्ट तर्सी
त उद्योग वाणिज्य तर्सिनुको हिजो मैले थाहा पाइसकेको विज्ञप्ति हेऱ्यौँ, हामीले डाउनलोडै गरेर राखेका छौँ।
यसरी बाधा पुर्याउँदाखेरि लहना चौधरी जस्ता मान्छे साथ दिन्छ बालेनलाई?
कसलाई
बालेनजीलाई साथ दिनुहुन्छ तपाईँ यसरी बाधा पुर्याइराख्दा?
किन नदिनु, किन नदिनु, किन नदिनु? राम्रो कामको लागि सबैले साथ दिन्छ भने देश बेचुवालाई त उसले भोट गर्छ यो देशको नागरिकहरू, जातीय दङ्ग फसाद गराउनेलाई त यो देशका नागरिकहरू साथ दियो भने बालेन शाहले आजको दिन छ, भोलि गल्ती गरेको दिनमा उनलाई पनि दण्ड दिने हामीसँग संरचना छ मजाले।
अहिले गरेको काममा तपाईँ सल्युट गर्नुहुन्छ।
फुली लाएर जनताको ऋण बोकाएर तलब खानेहरू त नलायक काम गर्छन्, उनलाई यो देशको जनताले पत्याउँछ भने बालेन शाहले के सहरी विकासको लागि नराम्रो काम गरे हुन् त? अनि अमुक व्यक्तिलाई नलायकलाई किनेर आफ्नो मुताबिक कानुन चलाउने माथि डोजर चलाउँदा के को टेन्सन? त्यो उद्योग वाणिज्यलाई डर छ, किनभने चौधरी ग्रुपमाथि चलाइदियो नि त, नर्भिकलाई चलाइदियो नि त, डर त लाग्यो,
चलायो। त्यस्ता सबै चलाउँछ,
चलाउनु पर्छ
तपाईँ साथ दिनुहुन्छ मजाले।
मजाले। मैले काठमाडौँको फोहोर सफा गरिदिन्छु, म पोडे बन्छु भन्दाखेरि, आधुनिक पोडे बन्छु भन्दा म माथि 12वटा मुद्दा झुन्ड्याउन मिल्छ भने राज्यको यत्रो ठुलो दोहन गर्ने माथि जब एउटा स्थानीय सरकार प्रमुखले चलाउँछ जब तपाईँको डोजर, अनि उद्योग वाणिज्यदेखि लिएर यस्ता नवसमान्तवादलाई वामपन्थीको नाउँमा, प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा लुटेराहरूलाई झस्किनु डराउनु स्वाभाविक हो। मोर्चाबन्दी गर्नु, हामी पनि मोर्चाबन्दी गरिदिन्छौँ, तर क्षति कसले बढी बेहोर्छ भन्ने कुरा नजरअन्दाज आजदेखि सिक्नुहोस्, नजरअन्दाज क्यालकुलेसन गर्नुहोस्। हामी त अहिलेदेखि नै तपाईँहरूको विगतको गतिविधि नजरअन्दाज गरेर क्यालकुलेसन गरेका छौँ कि तिम्रो अपराध कति पर्सेन्ट माथि पुगेछ। राज्य बाहिर आउँदा, राज्यलाई दोहन गर्दा, जनतालाई उल्लु बनाउँदा, भ्रष्टाचार गर्दा, दुनियाँ गर्दा
तर बालेनजी बिचमा डगमगाएर अलिकति पछाडि हटेर पो हुन् कि त, सबैतिरबाट एट्याक हुन थालिसकेपछि
किन हट्नु?
उहाँलाई साथ दिने मान्छे खोइ त।
हेर्नुहोस्, अहिले नै तपाईँ जाइ लाग्नुहुन्छ भने ठुला अपराधीहरू उफ्रिनै बाँकी छ। सरकारलाई फोन गरेर ठर्काएर मन्त्रीलाई आफ्नो नोकर झैँ चलाउने दिन बाँकी छ। म त त्यो दिनको प्रतिरक्षणमा छु, प्रतीक्षामा छु। हेर्नुहोस् कि कुन चाहिँ मन्त्री फुट्ट निस्किन्छ, एउटा सामान्य गुन्डाले फोन गरेर यसो गर मेरो मान्छेमाथि हमला भयो भनोस् भनेर, त्यो न्युजको लागि लाहानुराम चौधरी प्रतीक्षा गरेर बसिया छ। र त्यो हुने दिनमा त्यसपछि नेपाली जनताले मङ्सिरको चुनावलाई बहिष्कार गर्ने या अब सही प्रतिनिधि चुन्ने दिनको अर्को परीक्षाको घडी आउनेवाला छ। हेर्नुहोस्, मैले समग्र रूपमा भन्दैछु, नराम्रा मान्छे हाम्रा पनि नराम्रा हाम्रा होइनन्, हामी कारवाही हुन्छौँ। राम्रा मान्छे दुश्मन भए पनि राम्रो काम गरेपछि वाह तपाईँले काम गर्नुभयो भनेर स्याबास र पुरस्कार दिने पनि हिम्मत गर्नुपर्छ। राजनेता, नेता, समाजसेवी हो या देशको एउटा नागरिक हुनुको नाताले त्यो भन्नुपर्छ। हेर्नुहोस्,
तर अब सबैतिरको ढ्याङ्ग्रो ठोको, यता हेम्स अस्पतालको कुरा आइरहेको छ यहाँ।
हिजो नगरपालिका, ललितपुर नगर उपनगरपालिकाले पनि त तपाईँको चलायो नि त डोजर, त्यहाँको मेयरले पनि चलाउनु भयो त। सहरी विकासमा आफै लापत्ता छ। हेर्नुहोस्, हामी आशा गरेका थियौँ रिङ रोडभन्दा बाहिर नयाँ बस्तीहरू चाहिँ थप व्यवस्थित होलान् भनेको, उही ढाँचा, उही लठालिङ, उही पारा छ। हेर्नुहोस् है, कतिपय म झगडा गरेर सुन्छु जुन हामी एरियामा बसेका छौँ, हामीले एम्बुलेन्स भए पुग्यो अनि मर्ने बेला, बिरामी हुने बेला यसो एम्बुलेन्स आउने बाटो भए पुग्छ, अरू किन दिने हामी भनेर टोल टोलमा छलफल गरे म सुन्छु।
तर अल्फाबिटाका मालिक जस्ता व्यक्तिहरू यति आँट भएका हुँदा चाहिँ हिजो बालेनलाई पनि थर्काएका त हुन् नि।
म एक नै उनीहरूले त यहाँको डिआइजी, एआइजी, कर्मचारी सबले पैसा खुवाएर नेता सेतालाई किनेछु, मेरो बाउको वृत्त हो भन्ने सोचेको छ नि त।
नक्सा पास मसँग हुन्छ तपाईँसँग हुन्छ भन्नुभयो, तर पछि आफै गएर प्रुफ गरेर हान्ने नि त बालेन शाहले।
त्यो त स्वाभाविक थिएन। राज्य कमजोर हुन्छ। बालेन शाहको ठाउँमा अर्को आए पनि त तपाईँको राज्यलाई उनले बुझाएका प्रमाण लिएर जाने हो नि त। तर बालेन शाहजीलाई म भन्छु, प्रमाण खोज्ने र प्रमाण हातमा लिएर मात्रै कारबाहीमा जानुहोस्,
प्रमाणित कुरा मात्रै, त्यो भएपछि आफू पछि हटिँदैन।
बस। हजुर
जस्तै हिजोको अल्फाबिटाको टाइप ठिक छ।
होइन, अब त्यहाँ त सायद त्यहाँनिर बालेनजीले अल्फा बिटाको त्यो नक्सा जुन पास भयो, जो बनाउने ऊ भयो नि त, अन्तिम इन्जिनियरले गरिसकेपछि, नगरपालिकाले फाइनल गरिसकेपछि त्यो कागज बोकेर जानु पर्थ्यो अझै। अब यहाँ सुन्नुहोस्, त्यो मात्रै होइन, सरकारले पनि त कतिपय कुरालाई तपाईँको अव्यवस्थित निर्माण गरेछ नि त। धेरै ठाउँमा छ यस्तो अव्यवस्थित निर्माणहरू सरकारको। किन त्यो भ्रष्टाचार गर्न एक अर्कालाई नङ्ग्याउनको लागि त्यहाँ काहीँ न काहीँ एउटा सुलसुले पसेको हुन्छ कमजोरी गराउन। आज म अझै भन्छु, व्यक्तिभन्दा सरकारी मान्छे, सरकारले गर्ने निर्णय, योजना आयोगले गरेको फेलको कार्यालयको लागि, कार्यक्रमको लागि तपाईँ हामी जस्ता नयाँ पुस्ता पढे लेखेहरू अझै डिपली हेरौँ। किनभने हामी युवाहरू यो रूपमा कमजोरी छ, इकोनोमिक्स पढ्छौँ, प्लानिङ पढ्छौँ, डेभलपमेन्ट पढ्छौँ, अर्बन र रुरल गरेर, अनि अमेरिकाको सपना देख्छौँ, तर त्यो अमेरिकाको सपना यहीँ पुरा हुन्छ, तर पुरा गराउन लागि अवरुद्ध पाताहरू के को हुन्, हामी कहिले पनि कोट्याउनतिर लाग्दैनौँ। हेर्नुहोस्, त्यो कोट्याएर त्यसलाई जजमेन्ट गर्न हाम्रो नयाँ पुस्तालाई जरुरी छ। जस्तै संरचनाको कुरामा कुरा गरिदिन्छु तपाईँलाई, धेरैजसो संरचनाको कुरामा हाकिम साहब गर्दिनँ न, यति तपाईँ हामी मिले भइगयो नि मेरो भइहाल्छ भनेर एक थरीले नक्सा पास गरे हामी देखिरहेछौँ, बनाएको देखिरहेछौँ निर्माणहरू। अर्को थरी के छ भने सरकारीमा पनि त्यो सामान लागिहाल्यो, अडिट गराउने बेला आइहाल्यो, अब यसो उसो गरेर मिलाएर गरिहालौँ, तपाईँ हामी त यति उब्रियो, यति खर्च भयो, यसलाई चाहिँ मिलाएर मेरो पनि जोगाइदिनु पऱ्यो, साख जोगाइदिनु पऱ्यो भनेर कर्मचारी र तपाईँको उसमा मिलेको हामी देख्छौँ। 90 भन्दा ओभर हुन्छ नेपालमा यो, त्यसैले त्यो देशमा बढी करप्सन भएको छ। हेर्नुहोस्, हाम्रो कन्सियसनेस पावर लेस हुनुको वजहले गर्दा आज यस्ता यस्ता मान्छेहरूको नेता खरिद्ने कर्मचारी सेक्युरिटी फोर्सलाई किनेर राज चलाउने दिन आएको छ। हामी कन्सियसनेस वेल हुन्थ्यो भने आज बालेन त्यहाँ पनि विवादमा मुछिने थिएनन्, अल्फाबेटको ओनर पनि मुछिनुहुन्न थियो।
जस्तै हिजो अल्फाबिटा आजको राहदानी र भोलिदेखि अझ कोटेश्वरको लाइन सारा हान्ने कुरा आइरहेको छ बालेनको।
अब यहाँ सुन्नु, एउटा कुरा गल्ती कहाँ छ, जनताले एउटा कुरा बुझेको छैन।
अब यो पहिला चाहिँ
म तपाईँलाई भन्छु, 2048 साल चुनावपछि संविधानमा के उल्लेखित भयो भने खुल्ला अर्थतन्त्रलाई टेवा दिनेछ सरकारले, पर व्यक्तिको इन्कमलाई चाहिँ सुनिश्चित गरिएको छ भन्यो, तर यो राज्य नियन्त्रित हुनेछ भन्यो। प्रजातन्त्रको अर्थनीतिको मूल मान्य यही हो भन्यो। हेर्नुहोस्, 2047 संविधानको म कुरा गर्दैछु। त्यसपछि खुल्ला बजारको अवधारणा आयो, रोड रोडमा पसल थाप्ने, यसले चाहिँ नेपालको जनताको गरिबी न्यूनीकरण गर्छ भन्यो। हेर्नुहोस् है, किनभने म मन्त्रीकै घरमा बसेर पढ्दैछु, मलाई थाहा छ, एउटा टपवन व्यक्तिको घरमा बसेर पढ्दै थिएँ, त्यहाँ यो कानुन अझै पनि छ 2047 म यो हेर्न अनुरोध गर्छु सबलाई। त्यसपछि गरिबी न्यूनीकरणको लागि विभिन्न आयातित सरसामान रोडमा बेच्न दियो, तर पैसा कसले उठायो? नगरपालिकाले डाइरेक्ट उठाएन, एउटा जाबो त्यो जागिर खाने नगर प्रहरी प्रमुख, ठेकदारहरू, टोले गुण्डाहरूले उठाउन ठेक्कापट्टा दियो नगरपालिका। यो पनि कमजोरी छ हेर्नुहोस्। तर म भन्छु भोटका लागि र नेपाली जनताको जीवन स्तर उकास्नको लागि खुल्ला अर्थतन्त्रको व्यवस्था आलम्बन जब गरियो, कानुनमा लिखित गरियो भने राज्यको पहिलो दायित्व हो कि होइन? खुल्ला अर्थतन्त्रमा के के नराम्रा पाटाहरू छन् यो गर्न पाइँदैन, राज्य र समाजलाई अवरुद्ध हुने विषय के के हो त्यो गर्न पाइँदैन भनेर कहाँनिर लेखे। अनि आज एउटा मेयरलाई पङ्गु बनाउनको लागि फेरि अर्को प्रपञ्च रचिन्छ। हेर्नुहोस्, यो म्यानेजमेन्ट नै सरकारको कमजोरी
जस्तै योभन्दा अगाडिका पार्टीका मेयर हुँदाखेरि एउटा केही भत्काउन सकेका थिए त?
हो एकदमै।
पुरानै थिएन केही पनि।
यत्रो पावरफुल भए भरको भट्काउँदै थिए बाबुराम भट्टराई, आफ्नै ससुरालीको नाटागोटा पर्ने तपाईँको महाबौद्धमा देख्नुभयो भट्काएको, वीर हस्पिटलको पछाडि देख्नुभयो, हिम्मत आएन नि हिसीलयामीको। त्यो पाटो पनि त हेर्नु पर्यो। बालेन शाहको मात्र
बाबुरामले यो बिचको काम त गरेकै हुन् नि बाटोको कुरामा।
गरेको हुन्। 2072 सालमा बाबुराम भट्टराईले चाक्लो रोड नबनाइदिएको भए यत्र गगनचुम्बी घर बनाउँछु भन्ने सपना देख्नेहरू भाग्थे कहाँ? हेर्नुहोस्, गरेको हुन्। तर मैले भन्न खोजेँ, डाक्टर बाबुराम भट्टराईको कार्यकालमा एउटा कमजोरी भएको छ, उनी आफ्नो नाटागोटाको एरियामा डोजर लाउन सकेनन्। हेर्नुहोस्, त्यस कारणले सबभन्दा सुरुमा जागरुक हुनु, जनतामा जागरुकता हुनु सब राम्रो छ। राजनीतिक नगर्नुहोस्, देशको राजनीतिक अर्थतन्त्र दिनचर्या बुझ्नुहोस् म भन्छु सबै नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले।
बालेनजीको यो एक्सन सलाम योग्य चाहिँ होस् सबै।
होइन, गल्ती नगर्नु, मैले भने त सुझाव, नगरपालिका यतिकै दिएको छैन, पहिला तपाईँ त्यो प्रमाण लिएर गएर त्यसलाई भिजिट गर्नुहोस्, तपाईँको एक्सपर्टहरू पठाउनुहोस्, त्यसलाई जजमेन्ट गर्नुहोस्, होइन डोजर पठाउनुहोस्। तपाईँले कसैले औँला ठहर्याउन सक्दैन। तर हिजो अल्फाबिटाको जो औँला ठहर्यायो त्यो चाहिँ पावरको प्रयोग गरेको हो, किनभने यसरी पल्केका छन्, सल्केका छन् यिनीहरू खुवाउँदा खुवाउँदा, त्यो बोलाइ हो। अल्फाबिटाको बारेमा अरू म बोल्न चाहन्न, किन भन्दाखेरि एउटा प्राइभेट सेक्टरबाट भए पनि अल्फाबिटा मात्र होइन, त्यस्ता धेरै इन्स्टिट्युसन जसले नयाँ ब्रिजको रूपमा काम गरेका छन् र शिक्षा प्रणालीलाई प्राइभेट स्कुलहरूले सरकारी मास्टर अफ म्यानेजमेन्टको निराशापनको कारणले गर्दाखेरि प्राइभेट सेक्टरले एजुकेसनमा चाहिँ फड्को हानेकै हो, शिक्षा क्रान्ति गरेकै हो। बरु माओवादीको नेपाल अखिल क्रान्तिकारीले गफ मात्रै छाँट्यो, नेता मात्रै बन्यो त्यो सङ्गठन खोलेर भने प्राइभेट सेक्टरले चाहिँ शैक्षिक वार चाहिँ गरेको हो, हेर्नु, शिक्षा प्रणालीको वार चाहिँ गरेको हो। यसमा म उनलाई केही पनि भन्न चाहन्न। तर हिजो उहाँ बिचको अन्तर्द्वन्द्वले चाहिँ जुन पावर सेन्टरको ढोका ठकठक्याउनु भयो नि, उहाँले अर्को गल्ती गर्नुभएको छ।
ठुलो गल्ती हो यो।
उहाँ नन एजुकेटेड मान्छेको बिहेभ देखाउनु भएको छ। शिक्षित व्यक्तिले यो गर्दैन
मेयर हो कि डन हो भन्नुपर्ने अवस्था, म जनप्रतिनिधि होइन यहाँको।
हो। त्यहाँ अलि उपस्थिति त उहाँको पनि मूर्खलाई पटमूर्खले ठेगान लाउनुपर्छ भनेर कसले सुझाव दियो हुनुभयो। तर उहाँ सरकार चलाउन अलिकति निरङ्कुशता बन्नुपर्छ। हेर्नुहोस्, हजारजना हजार थरी कुरा सुन्न जनताको ठाल्नु भने तपाईँ त्यो कुर्सीबाट राति विष खाएर मरिहाल्नुहुन्छ।
तर बानेश्वरका सडक पेटीमा व्यापार गर्ने जनतादेखि औषधि व्यापारीहरूलाई रुँदै घर पठाउनु चाहिँ बालेनको महानता हो, महानता हो त त्यसो भएदेखि।
म तपाईँलाई भन्छु, त्यहाँ नै रोडमा बिहान रोडमा आउने, बेलुका रोडमा आउने 50% चाहिँ एकदम निम्नवर्गीय छन्। बाँकी दिनभरि बिक्री नभएका त्यही सामानलाई त्यो जति उसले ल्याएको हुन्छ नि डिलर गर्दाखेरि त्यति भाउमा बेच्न आउने रोडमा हामीले कतिपय व्यापारी देखेका छौँ। खिचा पोखरी, न्यु रोडका, इन्द्र चोक, रञ्जना गल्लीतिरका यस्ता धेरै व्यापारीलाई हामी चिन्छौँ जो दिउँसो देखिन्छ ठुलो पसलमा, त्यही व्यक्ति त्यही कपडा लिएर आएर बेलुका र बिहान सबेरै आइरहेको हुन्छ त्यो रोडमा बेच्न। हेर्नु, त्यो एउटा सेवा पनि उहाँहरूको राम्रो कुरा हो। अर्को के हो भने यो सबै जानेको कारणले कन्ट्रोल गरेको हो राज्यले, तर उनीहरूलाई रमाइलो भयो। हेर्नुहोस्, मार्का को पर्यो? शुद्ध जो ग्राउन्ड लेभलमा छन्, जसले चेन अफ कमान्ड छैन, राज्यले पत्याएको छैन, बालबच्चा पाल्नलाई पनि रोडमा एउटा इमान्दार चोरौँ कहाँ चोरौँ, जेल गइन्छ, रोडमा आएर इमान्दारपूर्वक आफ्नो जनजीविका चलाइरहेछन्। तिनीमाथि राज्यले व्यवस्थापन गर्न र तिनलाई आइडेन्टिटी कार्ड दिन र राज्यको एउटा रुलमा ल्याउन त स्थानीय मन्त्रालयको कमजोरी हो नि, मेयर उपमेयर गाविस अध्यक्षको मात्रै कमजोरी हो र? त्यो मातहतका मन्त्रालय कर्मचारी चोर हुन् सालेहरू सबै,
केही गर्दैन।
केही गर्दैन। राज्यको तथ्याङ्क विभागको कमजोरी हो नि। न्यून अर्थतन्त्र, निम्न वर्गीय हाम्रो जनता कति छन्, त्यसको इकोनोमिक स्ट्याटस, त्यसको लेभलिङ कति हो भनेर कहिले मागेको छ? भोट हाल्ने बेला भयो, अब दर्ता गराउनु, यात्रा दर्ता गराउनु, उसको जनजीविकाको राज्यले लिया छ कहिले तथ्याङ्क? यहाँसम्मको कमजोरी छ, बालेनको मात्र होइन। एउटा 3 क्लास 1 क्लास नपढेकाहरू त सभापति भन्छन्, जसले देश चलाउने कानुनको सभापति बनाउँछन्, अनि कहाँबाट यो देशका ऊ? अनि म चाहिँ फलाने डाक्टर सचिवजी भनेछ, हुटियारोको मुनि चलेछन्। अनि के भनेछ, मन्त्रीज्यू यहाँ त धेरै हाम्रो मुताबिक गर्नु भएन भने तपाईँ 2 दिनमा कुर्सी हाँक्छ भनेर धम्क्याउँछ।
जस्तै फोहोर उठाउने क्रम जारी हुँदाहुँदै बिचमा ब्रेक गरे जस्तो हिसाबमा बालेन यता मोडिँदाखेरि उताको काम नसकी यता आए कि वा उल्टो बाटोको हिँडे कि भन्ने एक थरी जनमानसको गुनासो यस्तो छ।
हजुर, एकदमै हो, यो एकदम अहम प्रश्न हो होइन।
यसलाई कसरी चिरफार गर्ने?
त्यसलाई एउटा सेटलमेन्ट नगरिकन यता लाग्नु त नहुने, किन एउटा कार्यशैली नै त्यो पनि रहेन।
तर फेरि सधैँ त्यही लागिरहने कुरो पनि आएन, धेरै छन्।
किनभने मन्त्रालयले नगर्ने काम नगरपालिका र गाविस के अरे गाउँपालिका नगरपालिकामा काम हुन्छ। हेर्नुहोस्, किनभने जनता डाइरेक्ट रिलेसन छ। एक अर्को कुरो म भन्छु, आज विरोध किन गर्नु? यो सिंहदरबारको ढोका, सिंहदरबारको फाइल, सिंहदरबारका प्रतिनिधि गाउँ गाउँमा जान्छन् भने होइन यिनले, जनतासँग यसरी भोट मागेका होइनन् यिनले। आज सिंहदरबारको नलायक बेठिटीले गर्दा त्यही कर्मचारी गएर त्यहाँ बेठिटी मचाउँदैछन्, त्यो कुरा पनि त विश्लेषण गर्ने बेला भएको छ। अथवा सिंहदरबारले नगर्न सकेको कुरा एउटा गाउँपालिका अध्यक्ष सदस्यहरू गरिरहेछन्, त्योतिर खै मूल्याङ्कन? राम्रो नराम्रोको मूल्याङ्कन त जनताले पनि गर्छन्, तर आफै सिस्टममा रन गर्नेहरू कार्यपालिका न्यायपालिकाहरू छन् नि त। तपाईँको कार्यविधिहरू यति धेरै छन्, निर्देशिकाहरू यति धेरै बनाइएको छ, कानुनको स्पष्टीकरण लेखिएछ, कानुनका धाराधारा लेख भएका छ। मात्र यति हो सन्तोषजी, यो किन गरेनन् भने जनताप्रति इमान्दार शासक र जनताले नरोज्नु रोज्न नसक्नु, बुद्धि असक्षमताको कमजोरी, लोभी पापी, त्यो फलाने ढिस्काने हाम्रो गाउँको मान्छे भनेर तपाईँको यो पनले गर्दाखेरि बिगारेको किन हाम्रो स्कुलिङै समाजमा एक किसिमको छ। एक अर्को कुरो म तपाईँलाई भन्छु, यी सबै कमी कमजोरी हेर्नुहोस्, दलको नाउँमा, पावरको नाउँमा र आफ्नो भोलि भविष्यमा चाहिँ एउटा कर्मचारीले मेरो यो बिगारिदिन्छ, एउटा नेताले यो बिगारिदिन्छ भन्ने भुटियारापनको कारणले गर्दा पनि सिंहदरबारको बेठिटीहरू यथावतै सर्दै गएर गाउँपालिका र नगरपालिकामा गइरहेको
जस्तै महेश बस्नेत र बालेनको टसल पर्दा पर्दै एउटा के सोच्न सकिन्छ भने उपमेयरमा सुनिता डङ्गोल एमालेकै हुनुहुन्छ।
हो।
अब यहाँ यस्तो खाडल भइसकेपछि ऊ बालेन हानेको हाने गर्ने महेश बस्नेत र उहाँको वाल परिषद सुनिता डङ्गोल उहाँहरूको समस्या त क्रिएसन हुन सक्ने सम्भावना हुनसक्छ नि, सचेत हुनुपर्ने अवस्था छ नि बालेन।
नै समस्या यहाँ सुन्नुहोस्, त्यो दिन रहेन। अब चाहिँ मेयर र उपमेयर बिच कन्ट्राडिक्सन भयो भने दुइटै असफल, जस्तै हाम्रो चुहा नगरपालिकामा भएको हो नि। चुहा नगरपालिकामा उपमेयर काङ्ग्रेस महिला, मेयर महादेव बजगाई एमाले, अहिले पनि एमालेमै हुनुहुन्छ। तर त्यो टर्सलले जनता विकास त अवरुद्ध भएन, किन भन्दाखेरि जनता जागरुक भए होइन, त्यस कारण विकास अवरुद्ध भएन। तर कानुनी रूपले सिग्नेचर गर्ने प्रशासनिक रूपले त कतिपय कुराहरू त ह्याङ भयो नि, पास भएन नि। हेर्नुहोस् त भोलि पक्कै पनि दुइटालाई बेफाइदा हुन्छ, बालेनजीलाई पनि बेफाइदा हुन्छ, सुनिता डङ्गोललाई पनि बेफाइदा हुन्छ, यसमा दुई मत छैन। तर त्यसको नकारात्मक असर कसलाई पर्छ? जनतामाथि पर्छ। त्यो दिन जनताले यो दुईटा चाहिँ गलत पात्र हुन् भने त रोज्छन् फेरि, हाम्रोमा जसरी रोजे आए एकजना लक्ष्मी शाही भन्ने आइदिनु भयो, महिला नै आउनुभयो, जितेर आइदिनु भयो। हेर्नुहोस् हाम्रो त्यसरी भयो, यहाँ पनि त्यही हुन्छ, तरसल भयो भने।
त्यसो भएदेखि स्वतन्त्रहरूको यदि चाम हुँदाहुँदै हर्क साम्पाङ काठमाडौँ आइसकेपछि जुन किसिमको एट्याक बालेनसँग भएर अझै पनि गरिरहेछन्, यो कुराले गर्दा हर्क साम्पाङ आज नयाँ कुरो पनि छ, प्रचण्ड उहाँ विजय रोप्न जानुभएको छ, यहाँ आएर प्रचण्डसँग भेट भएका थिए, यो कनेक्सन छ नछँदै प्रचण्डले फेरि त्यो कुरा म फेरि गर्छु, हर्क साम्पाङले बालेन शाहलाई एट्याक गर्नु कहाँबाट यस्तो कुराकानी आयो अलिकति बताइदिनुहोस् त।
हजुर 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 हजुर, यो सजिलै छ कुरा, मैले कुनै नै नै यहाँ सुन्नुहोस्, यहाँ तिनवटा पात्र कसका कसका भोट लिएका हुन् भन्ने कुरा तपाईँको म भनिदिन्छु।
दुवै चर्चित मान्छे हुन्, सबैले मन पराएर गरेका।
हर्क सम्पाङ टोटल रूपमा माओवादीकै भोटबाट जितेका पात्र हुन्। अनि मुद्दा पनि त्यही माओवादीले जे जे उठाएको थियो त्यही प्रचार गर्दै गए।
कसरी त्यसो भन्न सकिन्छ?
किन भन्न सकिँदैन? म तपाईँलाई भन्छु, उदाहरण दिन्छु त, म कुनै एपिसोडमा भनेको छु त, स्वतन्त्रको उपमेयर हार्छ, स्वतन्त्रको मेयर जित्छ, विजय प्राप्त गर्छ, अनि तपाईँको माओवादीको मेयर हार्छ, उपमेयर जित्छ, त्यो के हो? सामान्य होइन यो? अनि थाहा पाइयो नि त।
जस्तै श्रमदान गर्न बालुवा बोक्न प्रचण्ड लान्छु भन्दा भन्दै प्रचण्ड गयो नि वास्तवमा मानेर अहिले सर्दु खोलाको किनारमा वृक्षारोपण गर्न प्रचण्डले गएर साथ दिए र प्रचण्डले के भने भने हामीले माओवादीले गर्नुपर्ने काम हर्क साम्पाङले गर्दै हुनुहुन्छ भनेर शुभकामना पनि दिए।
अब एउटा हो त लाज हुनुपर्ने नि प्रचण्डले यति भन्नलाई। वाइसिएलहरू र जनसेना जो विगत बनाएका माओवादीहरू निकम्मा हुन् भनेर भर्सन हो, बुझ्नुभयो? तर निकम्मा प्रचण्ड हुन्। आज एउटा हर्क सम्पाङले वाइसिएलले गर्न नसकेको काम गर्छ भने लाज मान्नु पर्दैन प्रचण्डले बोलिराख्दाखेरि?
प्रचण्डले आज भनिसके आज।
त लाज मान्नुपर्छ नि प्रचण्डले, वाइसिएल भन्न प्रचण्डले लाज मान्नुपर्छ नि। उल्टा बरु हर्क सम्पाङले तिनले पाठ सिकाइदियो भने बुद्ध हुन्छ प्रचण्डले। हेर्नुहोस् है, बालेनको पनि के त उपमेयर जित्दो रहेछ एमालेको, स्वतन्त्रले मेयर जित्दो रहेछ, अनि एमालेको भोट होइन। त्यस कारणले यहाँ पनि त्यसको झगडा लडाइँ हो। हेर्नुहोस्, गोपीजीको त अब राप्रपा र काङ्ग्रेसको पाए थिए, तर उनी फेट्टा हिँड्थे स्वतन्त्र पार्टीमा, रवि लामिछानेकोमा हिँड्थे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो स्वतन्त्रको नाममा स्वतन्त्र भनेर हामीले भन्यौँ, तर खोजिरहेको पनि हो। हामीले यो आशा गरेको थिएनौँ कि यी स्वतन्त्रहरू नजायज औलाद ठहरिन्छन् भविष्यमा भनेर।
तर प्रचण्ड र हर्क साम्पाङको कसरी सामिप्यता कसरी लिने? यहाँ आएर उहाँलाई मात्रै भेट्नु, उहाँले बोलाउने बित्तिकै प्रचण्ड जानु र अहिले वाइसिएलले अथवा चाहिँ हामीले गर्ने काम तपाईँले गर्दै हुनुहुन्छ भन्ने शुभकामना, यो त गम्भीर कुरा होइन।
यहाँ सुन्नुहोस्, नै धरानमा माओवादीको नाउँमा धरान जस्तो ठाउँमा जित्नलाई माओवादीलाई गाह्रो थियो, किनभने अधिकांश लाहुरेहरूको एरिया।
तोरी लाहुरेहरू जम्मै राजनीतिकमा, डोरी लाहुरेहरू कुरै सुन्दैनन्। लाहुरे त तिनवटा लाहुरे हुन्छ नि त्यहाँ, सबभन्दा बढी लाहुरे, डोरी लाहुरे, टोरी लाहुरे। हेर्नुहोस् है, सबै टोरी लाहुरे, डोरी लाहुरे, लाहुरेको ग्याङै त्यहाँ पुँजीमा रमाउनेहरू होइन, अनि चेलीबेटी चाहिँ अर्कै पुँजीमा रमाउनेहरू छन् त्यहाँ। दुईवटा समुदाय र पुँजीवादको जरो गारेको ठाउँमा जनवादको कुरा गर्ने पार्टीले कसरी जित्थ्यो? त्यसकारण हर्क सम्पाङ उपयुक्त पात्र थिए। हेर्नुहोस् त्यो बेला, त्यस कारण जित्यो।
अहिले प्रचण्डको कनेक्सन
उयो हो, मैले भन्दैछु त, ब्रिफ गर्दैछु त, नेकपा माओवादीकै भोट हो क्या उनीलाई जिताएको।
त्यसो भएदेखि एट लास्ट हर्क साम्पाङको सम्भावना स्वतन्त्र व्यक्ति भएर जति राइज छ नि, भविष्यमा माओवादीसँग जोडिन सक्छ अथवा प्रचण्डसँग?
हजुर, मजाले मजाले।
अहिले भविष्यवाणी गरिदिनुहोस् तपाईँ।
बमन सिंह गएर के त तमलोपामा जोडिएन? 28 जना बम पट्काएर मार्ने मान्छे बमन सिंह 2064मा स्वतन्त्रमा उठेर मधेसी दलमा गएको थियो नि, तमलोपामा लोकतान्त्रिक मधेसी दलमा गएको थियो नि। त्यसरी यिनी स्वतन्त्रको नाउँमा जाने त्यतै हो, किन यो डिजाइनै त्यताबाट भएको थियो। तर स्वतन्त्रको नाउँमा जो उहाँले काम गर्दै हुनुहुन्छ फेरि उहाँको आफ्नैमा पौरखी काम छ।
त्यसो भएदेखि प्रचण्ड कुन बाटो हिँड्दैछन् यो अहिले अलिकति प्रचण्डको बारेमा कुराकानी गर्नुहोस्।
प्रचण्ड जबरजस्ती पार्टीमा जिरो लगानी भएका मान्छेलाई भित्राउने र एकाएक सधैँभरि नेगेटिभ कुराभन्दा पोजिटिभ सुन्न चाहने पात्र हुन्, अनि उनको बट्ख्याइ गरिराख्ने मान्छेसँग उनी एट्याचमेन्ट गर्छन् र राम्रो कार्यकर्ता, राम्रो काम गर्ने व्यक्तिले पार्टीमा ल्याएर स्वाहा पनि बनाइदिन्छन्। हेर्नुहोस्,
त्यसो हर्क साम्पाङ सचेत हुनुपर्ने अवस्था हो।
बाबुरामसँग करिश्मा लागेर प्रचण्डसँग छमछम नाचेर हिरोनी त थापा देख्नुभयो नि, उनको प्रोफेसनलाई कसरी डाउन गरेका हुन्।
हर्क साम्पाङले त्यसो सचेत हुनुपर्ने बेला आएको हो प्रचण्डबाट।
मजाले मजाले
सल्लाह के दिनुहुन्छ हर्क साम्पाङले तपाईँ के दिनुहुन्छ?
उहाँ स्वतन्त्र भएर कुनै पार्टी नगरेर यही काम गरिराख्नुहुन्छ भने उहाँको भविष्य उज्जवल छ अहिलेको माग अनुसार। होइन दलमा जानुभयो भने उहाँ जति यो टेन्सनभन्दा चर्को टेन्सन तपाईँको माओवादीमा प्रवेश गरेपछि हुन्छ। के थाहा छ उनलाई? पीडा थाहा होला एउटा रिक्सा चलाउँदाखेरिको होइन, तर राजनीतिक भित्रका विभेद र दमन र खोक्रो दर्शनको झिल्काहरूको त उहाँलाई आभासै छैन नि, त्यो त हामीलाई थाहा छ त्यो आभास।
हर्कजीले बाटो बिराउँदैछन् त्यसो भए?
बिराउन खोज्दैछन्, नबिराउन
यो बालेनसँग चाहिँ किन हर्कजी यति धेरै ताती खास साँच्चै नै भन्नुपर्दा?
नबिराउन मेरो होइन, स्वाभाविक हो नि। एउटा धरानको काठमाडौँदेखि टाढा, काठमाडौँ केन्द्रबिन्दुदेखि टाढाको एउटा मेयर र काठमाडौँकै जहाँ राज्य सञ्चालित हुन्छ त्यो ठाउँको मेयरले यत्रो गर्न नसक्नु भनेको स्वाभाविक उहाँलाई एक्सपेक्टेसन थियो कि के नगर्लान् भनेर गर्न नसक्नु निराशा हुनु त स्वाभाविक हो। हेर्नुहोस्, स्वतन्त्रको नाउँमा भोलि मलाई पनि पेल्छन्, यिनले गर्न सकेनन्, तैँले पनि के गर्छस् भनेर म माथि पनि सञ्जाल सेट हुन्छ कि भनेर सचेत भएको हुन् फेरि हर्क सम्पाङजी।
त्यसो भएदेखि लहनुज्यू, एउटा चर्चामा रहेको एउटा ऐतिहासिक कुरा भइरहेको छ जुन नागरिकता विधेयक राष्ट्रपतिको यो बिचको कदम, जसमा सेनासँगको भेटघाटको कुरालाई अलिकति के हो कुरा भनेर चासो रूपमा हेरिएको छ।
हजुर हजुर हजुर,
राष्ट्रपतिले 150 विशिष्ट सेनाहरूसँग सल्लाह गरिरहेको कुरा र उहाँको राजीनामा अथवा सङ्कटका कुरा अथवा यता अब सत्ता गठबन्धनले जस्ताको तस्तै फिर्ता गरिसकेपछिको कुरा छ नि नागरिकता विधेयक, यो कुरा राष्ट्रपतिको कदम कसरी हेर्नु?
होइन यो गम्भीर हो, यो नयाँ पुस्ताले जान्ने इतिहास हो। सुन्नुहोस्, म त भन्छु, पहिला पनि काङ्ग्रेसलाई र पुष्पलाललाई ल्याउँदाखेरि बडा राष्ट्रवादी दर्शनहरू पढाइयो, बडा राष्ट्रवाद प्रजातन्त्रको कुरा गरियो। त्यो बेला चाहिँ काङ्ग्रेसले पनि 9 सालमा, 18 सालमा, 36 सालको जनमत सङ्ग्रहमा जनसङ्ख्या कम प्रजातन्त्र बुझेका प्रजातान्त्रिक भ्यू भएका मान्छेहरूको जनसङ्ख्या कम भयो भनेर निर्दल जित्यो, बहुदल हार्यो भन्ने कुरा प्रचार भयो। त्यसपछि गएर मधेस प्रदेशमा पनि तपाईँको माइग्रेटहरू धेरै ल्याइयो, किनभने भोट त त्यहाँ त पर व्यक्तिको काउन्ट लिस्ट हुन्छ, त्यो काउन्ट लिस्टमा बहुमतीय प्रणाली भनेको त्यो हो। तर नेपाली जनताहरू कम बुझिरहेछन् हेर्नुहोस् होइन, जे हो उनको यसलाई थप छलफल गरेर राष्ट्र र आइपर्ने यहाँका मूल रैथानेहरूलाई अथवा तपाईँ हामी ओरिजिनल नेपालीहरूले चाहिँ असर नहुने गरी विचार गरेर मात्रै विधेयक पास गर्नुपर्छ भन्ने जुन हेक्का राख्नुभयो राष्ट्रपति महामहिमजीले, त्यो आफैमा मजा छ। हेर्नुहोस्, यो सही कुरा हो।
तर यसको विरुद्ध कसलाई रिस उठेछ, जो इन्डियाको माना डाना खाएर यही गर्छु भनेर पुरा गर्नको लागि आजको दिनसम्म मन्त्री प्रधानमन्त्री बने, दलका नखोले, तिनलाई त घाटा लाग्छ। हेर्नुहोस्, तिनलाई सबभन्दा टाउको दुखाइ छ। काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी हुन्, मधेसवादी हुन्, अधिकांश मधेसवादी र काङ्ग्रेस हुन् र एमालेका केही। अब यो राष्ट्रवादी जस्तै वीरेन्द्रले पनि यो विधेयक फिर्ता गरेको विषय छ, जुन बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो हेर्नुहोस् है। अनि यही शेरबहादुर गृहमन्त्री थिए क्या, नै रिटायर गृहमन्त्री त गइसक्नुभएको थियो सर। त्यो भएको बेला पनि यो विधेयक वीरेन्द्र सरकारले फिर्ता गर्नुभएको थियो। आज उपराष्ट्रपतिले फिर्ता गर्नुभयो र मदन भण्डारी र राष्ट्रवादी वामपन्थी भएर र वीरेन्द्रको राजावादी भएर राष्ट्रवादीको पीडा असह्य भयो नक्कली प्रजातन्त्रवादीहरूलाई। आज कतै सैनिक भिटिस कु गराउन लागिस्, राष्ट्रपति तै होस् तै नै परमाधिपति होस् भनेर कतै महामहिमाथि पनि गलत षड्यन्त्रको चुङ्गुल बनाउन सक्छन् यही नागरिकता विधेयक लिएर। हेर्नुहोस्, किन विगतको फेरिस्टहरू धेरै छन् इतिहासको घटनाहरू। अब सेनालाई भेट्नु भनेको तपाईँको भोलि नागरिकता विधेयकको नाउँमा अर्को विद्रोह जन्म्यो अथवा देशले अर्को खतरा आइपुग्यो भने एलर्ट त गराउनु पऱ्यो नि, भेट्नु त पऱ्यो नि सुरक्षा निकायलाई।
त्यो सामान्य कुरा हो यो अवस्थामा।
त्यो सामान्य कुरा हो।
मान्छे डराएका छन् नि त अहिले। हिजै मात्र नेपाल डराएन, के अनिष्ट हुन लाग्यो क्या हो? सेनासँग राष्ट्रपतिको भेटा बाँकी छ, अनिष्ट हुँदैछ भन्दैछ माधव नेपाल।
जसले यहाँ सुन्नुहोस्, जसले यो देशको माया नगरिकन विदेशी कनेक्सनमा यो देशलाई ध्वस्त बनाउने र नेपाली भाषा बोल्ने, नेपाली ठर लेख्ने, नेपाली फलाने पार्टीको नेता हो भन्दै बकम फुस्के कुरा गर्नेलाई डर छ। म नेपाली हो, मेरो के बिग्रिन्छ, बरु नेपाल नरहे म रहन्न भन्ने माटोप्रति देशप्रतिको अथक माया रहनेहरू चाहिँ देखि यिनीहरू डराउँछन् र धेरै झस्केका दलका नेता कारण त्यही हो। किनभने उनको मालिकले त चाँडो पास गरेर तिमीहरूले त हामीले पटक पटक लगानी गरेर सत्तामा पुर्यायौँ, तर हाम्रो जे कमिटमेन्ट थियो त्यो कमिटमेन्ट, जो बाचा बन्धन थियो त्यो बाचा बन्धनलाई पुरा गर्नु भएको छैन भनेर झस्काएको झस्काइ छ पावर सेन्टरले। अन्त राष्ट्रपति न हाम्रै माथि एक्सन ल्याइदिनुहुन्छ कि भनेर डराउनु त स्वाभाविक कुरा हो नि। एक अर्को कुरो सेनामा यो नौटङ्की पनि हुनसक्छ, किनभने यो सेना पनि युएनको पालेको हो, नेपाली जनताको नाम मात्रै हो। कुनै पनि नेपाली जनता यहाँको सेना र प्रहरी हाम्रो हो भन्नुहुन्छ र कर्मचारी भने यो आजदेखि भ्रम छोड्नुहोस्, म तपाईँलाई भन्छु। किनभने यहाँको नेपाली सेना प्रहरी सशस्त्र र तपाईँ कर्मचारीमा एउटा ठुलो कुनै कुनै व्यक्तिले मलाई भनेका छन्, म नाम अहिले भन्दिनँ, उहाँहरू बहालवाला हुनुहुन्छ। नेपाली जनताले हामीले पाल्नै सक्दैन, पाल्यो भने हामी चार छाक होइन एक छाक मासु पनि हप्तामा खान दिन सक्दैनन्, त्यो बजेटले त हामीले पुग्दै पुग्दैन। अनि त्यो नगरी के गर्नु हो चौधरीजी, अनि किन हाम्रो विरुद्धमा बोल्नुहुन्छ भनेर तपाईँको भनेको छ। हेर्नुहोस्, यो देशको बेठिटीको कुरा गर्दैछु मैले, नेता मात्रै होइन के, नेता त उसै पनि ऊ त चप्पल लगाएको मान्छे आज 4.5 करोडको ल्यान्ड क्रुजर चढ्ने हैसियत बनाएको छ त ऊ त स्वाभाविक उ गरिदिन्छ नि। तर देश सधैँ मेरो हो, म 58 वर्ष पुगुन्जेलसम्म जागिर गर्नुपर्छ, देश बचाउनुपर्छ, सेवा गर्नुपर्छ भन्नेहरूको त त्यस्तो मानसिकता छ। अनि हामी चाहिँ कुरा गर्ने माया छ देशको, ऊ टोपी लगाएर नेपाली कर्मचारी हुँ, कार्ड बोकेर फलाने मन्त्रालय ढिस्काने मन्त्रालय यो पद ऊ पद भनेर देश बेच्नलाई डेली तपाईँको सेना प्रहरी सशस्त्र कर्मचारी नेता लागेका छन्। 5 संरचना जहिले पनि देशले सफाइ गर्नको लागि लागेको छ।
त्यसो कुराकानीको अन्तिममा छौँ लवणज्यू, तपाईँले भन्दैछ, तपाईँले भित्री कुरा बुझ्नुभएको छ नि, निकै समयपछि या ग्याप राखेर 8-9 महिनापछि प्रचण्डले देवगुरुलाई महासचिव बनाए।
हजुर
यो चिट्ठा पऱ्यो देवगुरुलाई अथवा वास्तविक मान्छे हुन् अथवा प्रचण्डले यो के गरे?
होइन, अहिले नयाँ यहाँ सुन्नुहोस्, पहिलाको संशोधनवादीहरू एकीकृत भएर जाँदैछन्।
विभिन्न त
को मैले कोट गर्दैछु, वामदेव गौतमहरू जस्ता एमालेहरू नामका, माधव कुमार नेपाल जस्ता यस एकीकृत नाम बोकेका, झलनाथ जस्ता खोक्रो आदर्शवादीहरू जाँदाखेरि बाबुराम जस्ता त्यो दुनियाँ चाहँदै चाहँदै जानेहरू चाहिँ प्रचण्डलाई यिनको अगेन्स्ट इन्काउन्टरको लागि चाहिँ उपाध्यक्षमा नारायण काजीलाई इन्काउन्टर गर्नको लागि महरालाई अगाडि उपाध्यक्षमा बढाउनु दोस्रो प्रोटोकलमा वरीयता क्रममा, अनि महासचिवमा चाहिँ कतिपय कुराहरू आफ्नो निर्णय पास गर्नको लागि राष्ट्रवादी कुरा गर्ने, अलिकति हार्डलाइनर कुरा गर्ने देव गुरुङलाई ल्याए प्रचण्डजीले।
बाबुराम
हेर्नुहोस्,
तर वर्षमान पुनसँग धेरै चर्चा भयो, जनार्दन शर्माको कुरा आए, तर अन्त्यमा फ्याट
होइन उहाँहरूको त अर्थमन्त्री हुँदा बिचमा त यही क्रममा दुईजना पात्राहरूलाई त तपाईँको उहाँहरूको कार्यशैलीको त सबै नङ्गिएको दिन थाहा छ नि त, नङ्गी गएको ऊ थाहा छ। त्यस कारणले प्रचण्डलाई अहिले यो दुईवटा पात्रलाई भाइटल पावरमा, भाइटल पोस्टमा ल्याउनको लागि चाहिँ अलिकति गाह्रै हो, गाह्रै परेको थियो र गाह्रै परि पनि रहेछ अझै पनि। त्यस कारणले गर्दा उहाँले नल्याउनु भएको हेर्नुहोस्।
त्यसो भएदेखि अन्तिममा भन्नुहोस् त, बालेन शाहकै यति धेरै चर्चा र उहाँको काम हुँदाहुँदै उहाँले बालेनले पनि अस्ति फोहोरको कुरामा बाटो चाहिँ प्रचण्डसँग जोडेर एउटा स्ट्याटस लेखेका थिए।
हजुर
प्रचण्डदेखि पनि बालेन शाह आक्रोश छन्, जस्तै घरबेटीसँग बस्ने तर बाटो चाहिँ त्यस्तो हिँड्नै नसक्नु बनाउने भन्ने हिसाब प्रचण्डको आरोप।
हजुर हजुर।
प्रचण्डले के गर्दैछन् यो कुरामा?
प्रचण्ड केही पनि गर्न सक्दैनन्, किन उनको माना दाना खाएका छन्, केही गर्न सक्दैन। तपाईँ मुमाराम खनालको एउटा अन्तर्वार्ता सुन्नुभएको छ मोबाइलबाट कि उनी निकै गरिब मान्छे हुन्, हामी जनयुद्धमा हुँदाखेरि भ्यालीमा भेट भएका व्यक्ति हुन्, तर आज उनको दिनचर्या यस्तो भयो जो प्रचण्डलाई पनि गर्न सक्ने भए, खरिद्न सक्ने भए। भनाइको अर्थ के? त्यो भनेको काहीँ न काहीँ प्रचण्डको आर्थिक मामलादेखि लिएर लिङ्कअप कन्डक्ट धेरै छ। हामी परिवार गुमाएर पैसा दिएर भएभरको कमाइ दिएर डुबेछौँ, हे देखिराख्नु भएको छ। हामी जस्तै इमान्दार लोकेन्द्र विष्ट लगायत हामी जस्तै इमान्दार अरूलाई धेरै माओवादी कार्यकर्ताको हालत, पुरानो इमान्दार कार्यकर्ताको हालत, तर त्यो मान्छे आज रातारात त्यहाँसम्म किन पुग्यो, कसरी पुग्यो? होला उपलब्धि होला, गर्न चाह्यो भने 4-5 वर्ष कायापलट हुन्छ, तर यतिको कायापलट हुँदैन के? तपाईँ हामी सजिलै आँकडा गर्न सक्छौँ नि। त्यो सोटा भ्रष्टाचार हो। ठिकै गरे हुन् बालेन शाहले अगेन्स्टमा उभिएर, अनि तिनलाई चाहिँ कानुन लाउन सक्दैन, यहाँका न्यायाधीशहरू यहाँका पुलिसहरू समात्न सक्दैन, नलायक भेजाहरू। ऊ चाहिँ देश डुबाउने 3 करोड जनताको तपाईँको पैसा डुबाएर यस गरिरहेको हुन्छ, देशको निर्माण रोकिरहेको हुन्छ, तर अल्फा बिटा जस्ता त्यस्ता जस्तालाई पावर प्रयोग गर्छन्। त्यस कारणले महेश बस्नेत कमरेडले अझै म भन्छु र त्यहाँको जनतालाई महेश बस्नेतजीलाई सचेत गराउने, राम्रो बनाउने नबनाउने उहाँहरूको एरियाको नेता हुन्, विचार गर्नुहोस्। यस्ता नलायक मेरो बाउ भए पनि, लानु चौधरीको बाउ भए पनि नेगेटिभलाई नेगेटिभ कुरा र उँभो नलाग्न दिनुहोस्। गल्ती भनिस् भनेर मेरो विरुद्धमा पनि आउनुहोस्, यो आँट गर्नुहोस् अनि बल्ल तपाईँ हामी बस्छौँ र युरोपियन अमेरिकन स्ट्यान्डर्डमा हाम्रो जीवन चरित्र हाम्रो देश अगाडि बढ्छ। नभए यस्ता मैले मेरो मामा परेर यस्तो, मेरो मामाले गल्ती गरेर त म केही भन्न सक्दिनँ भनेर यस्ता लचारी लाछी नलायक हुट्यारा नमर्दपन चाहिँ नदेखाउनुहोस्।
त्यसो भए हिजै बालेनले भने जस्तै बालेनले यो गरेको काम बिराएका होइनन् कुरो
बिराका होइन, एउटा स्थानीय सरकार प्रमुखले गर्ने र एउटा शिक्षित व्यक्तिले कानुनभन्दा बाहिर गएर निर्माण गर्नु, उनी दुनियाँलाई निर्माण सम्बन्धी शिक्षा दिने मान्छेले आफै त्यो काम गर्नु, उहाँले पनि त अल्फा बिटाको ओनरजीले पनि त कमसेकम यो कुरालाई रियलाइज गर्नुपर्छ नि त।
होइन। राजधानी विभागै यस्तो रहेछ भन्ने आयो नि, आज गइसक्यो बालेन, त्यहाँ राजधानी विभागमै यस्तो रहेछ भन्ने कुरा नि।
हो हजुर,
अब अर्को त के कुरा आएर राजधानी विभागमा पासपोर्टमा
कसको विभागमा त मैले अघिदेखि भन्दैछु, राज्यमा पनि प्लानिङहरू पनि गलत छ कि त्यो भ्रष्टाचारको एउटा अन्तिम प्रकाष्ठ हेर्नुहोस्, त्यहाँनिर कम समस्या छ।
जिल्ला अदालतको कुरो हेर्नुहोस् न
जिल्ला अदालतको त अब त्यत्रो वर्षसम्म तपाईँको त्यहाँ उ गर्नै सकेनन् होइन, झन्डै झन्डै 4-5 वर्षमा बनेको जिल्ला अदालत हेर्नुहोस्, त्यहाँनिर त अझै भन्नुहुन्छ भने ठाउँ नपुगेकै ठाउँमा बनाएको छ जिल्ला अदालत। बनाउनु पर्ने दक्षिणपट्टि शाही औषधालयको कार्यालय यत्रो ठुलो ठाउँ थियो हेर्नुहोस्, बबर शमशेरलाई अझै यसको तपाईँको मुआब्जै दिएका छैनन्
अहिलेसम्म।
अहिलेसम्म, बिचरा नाति अमेरिकामा छ हेर्नुहोस्। यो राज्यको बेठिति कति छ? बेठिति आफ्नो पारिवारिक व्यवस्थापन गर्न नसक्नेहरू राज्य चलाउन जान्छन्, कहाँ राज्य सक्छन्? एउटा बाख्रा चलाउन नसक्नेले हात्ती चराउने महत्त्व बनाइदिनु के हुन्छ हालत? यहाँ त सब बाख्रा चराउने हैसियतका छन्। दिएछ हाम्रो, हामीले दिएछौँ भोट राइट गरेर तपाईँको देश चलाउन कहाँ त सक्छ, हैसियतै छैन त उसको।
त्यसो अन्तिममा बालेनजीलाई सुझाव के छ, सल्लाह सुझाव?
होइन, कुनै पनि ठाउँमा एक्सन लिनुभन्दा अगाडि एक्सपर्टहरू लिएर एक्सपर्टिजमहरू त्यहाँ उपस्थित गराएर त्यसको अध्ययन र उसले राज्यले पाएको प्रमाण हेरेर त्यो बोकेर जानुहोस् म त भन्छु,
तर काम चाहिँ अगाडि बढाउनुहोस्।
बस। नत्र भने काठमाडौँ बेठिटी हट्दैन, यति सजिलो छैन काठमाडौँको बेठिती। किनभने हामी सबै पाखाबारीबाट आएका सहर पसेका छौँ, सहरको रहर हो यो, सहरको रहर नर्क सरह छ। स्वर्ग बनाउनलाई त शासक भइसकेपछि 30% त तानाशाह बन्नुपर्छ शासनभार गर्नको लागि। यही हो सुझाव।
हस्, thank you very much.
नमस्कार, धन्यवाद।